सबजनाले त्यही भएर
होइन, मेरो दाइले शङ्का चाहिँ नगरौँ है।
दाजुको पावर तपाईँहरूलाई केही पनि थाहा छैन।
दाइले केही पनि गरेको छैन दाइ भर्खर।
शङ्का शङ्का गरे होइन कि हामीले चाहिँ अब दाइको नि आफन्त हो।
दाइले के गरेछ त्यस्तो? ल ल ल, आफन्त भन्दैमा आफन्तले त्यस्तो गर्छन्?
अब त्यो भन्न मिल्दैन, सबै कुरा भन्न मिल्दैन। सुन्नु सुन्नु, सबै कुरा भन्न मिल्छ त?
हजुर।
रवि चुडालले कहाँ गएर भात खायो, कहाँ गएर आरती गर्यो, सबै कुरा भन्दै राख्ने त मिल्दैन।
भोलि दाइले चोरलाई पनि सपोर्ट गर्नु होला, ठगलाई पनि सपोर्ट गर्नु होला। दाइले त माया लागेर सबको लागि बोल्नुहुन्छ है दाइ।
सपोर्ट गरे होइन कि, सपोर्ट गरे होइन, दाइको आफन्त भएर चाहिँ आफ्नो प्रस्ताव राख्नु होला नि त।
ल ल ल, म चुप लाग्छु। ल हस् हस्, ल ल ल ल।
ल।
ल बोलौँ बोलौँ, सबजना बोलौँ।
हेलो हेलो, जय नेपाल साथीहरू, जय नेपाल। अनि रवि सर,
अँ।
कुशल आरामै हुनुहुन्छ के अरे? अब एउटा कुरा सोध्नु मन लाग्यो तपाईँलाई।
के भन न।
तपाईँ कति वर्ष अगाडि कतार आउनुभएको थियो?
म जाँदाखेरि एउटा स्टुडियो थियो, खलिफा स्टुडियम थियो होइन। अहिले कति 12वटा कि 14वटा भयो होला।
खलिफा स्टेडियम, ओके। भनेपछि 2005-6तिर तपाईँ कतारमा हुनुहुन्थ्यो?
अँ, त्यतिखेरै हो, 5, 6 7।
ओके। अनि तपाईँले भोला ओलीलाई चिन्नुहुन्छ?
हाँ?
भोला ओलीलाई चिन्नुहुन्छ?
भोला ओली, भोला रिजाल सबैलाई चिन्छु।
माथि हो त्यहाँ, के भन्छ उसको दमकको के त्यो के अरे हवलदार चोकको।
चिन्छु चिन्छु। चिन्छु हो, भोला दाईलाई चिन्छु। अनि उता डाक्टर डङ्गोललाई, दमकको डाक्टर उनीहरू त थिए नि बिल्डिङ कन्स्ट्रक्सनका ठेकदारहरू।
अँ, हजुर हजुर। भनेपछि तपाईँ त कतारमा पनि दादागिरी गरेर बस्नुहुन्थ्यो के अरे, होइन?
रोहन उफ्रेतीहरू थिए।
हजुर हजुर। तपाईँ जहाँ पनि दादागिरी गर्ने, नेपाल गयो नेपाल दादा, कतार गयो कतार, दुबई गयो दुबई दादागिरी गर्ने।
मैले कसरी दादागिरी गरेँ मैले भन त।
तपाईँ दादा नै हो नि, डन नै हो नि मान्छे।
हेर्दा फेरि हेर कुरा गरेको।
तपाईँ कतारमा चाहिँ भोलाहरूसँग बस्नुभयो के अरे, होइन?
भोला दाईहरूसँग,
को भतुवा हो दाइ यो फेरि? को भतुवा हो?
भोला दाईहरूसँग भेट हुन्थ्यो। उनीहरू दाईहरूसँगै हुन्थेँ म, रोहन दाईहरूसँग।
दाइले कतारमा
अब
ए रवि दाइ, को भतुवा हो तपाईँ डन भन्ने?
ए चुप लाग न।
आफ्नो देशमा दाइले गर्न खोज्दै हुन्छ, अर्काको देशमा अर्काको कानुनमा दाइले के चाहिँ दादागिरी गर्नु भएको छ ल?
के अरे त्यो रोहन उफ्रेतीहरू थिए, डाक्टर डङ्गोलहरू थिए
अरे बाघ जहाँ गए पनि बाघ हुन्छ के, रवि भनेको बाघ हो होइन? बाघ जङ्गलमा बसे पनि बाघ।
त्यतिखेर।
अनि के अरे यो चिडियाखानामा लगेर राख्दा पनि बाघ बाघै हुन्छ के, कहाँ बाघको त कुरै अर्कै
हो दाइ, बाघै हो, बाघ होइन, बाघलाई दाइलाई हामी भगवान्को रूप दिने हो।
पुष्प बगोटीहरू जो फाँसीको सजाय सुनाएका थिए त्यतिखेरै पक्राउ
हुन्छ नि, शेर हो नि।
गोरखनाथ,
गरिएका थिए।
अनि पुष्पे त घर फर्केको होइन र भने?
मेरो दाइ भने गोरखनाथ हो।
पुष्पे छैन, पुष्पे जेलमा। ए पुष्पे आयो, आयो, पुष्पे आयो।
पुष्पे फर्क्यो नि त। हजुर हजुर।
हाम्रो दाइ भने गोरखनाथको फ्यान हो, गोरखनाथको धर्म मान्ने मान्छे हो।
ट्याप ट्याप गर्नु सब। त्यो उनीहरू त्यहाँ गुरिला, उनीहरूको गुरिला ग्रुप थियो। म सोपिटलमा माथि जान्थेँ, त्यतिखेर म अलिअलि खान्थेँ अल्कोहल। अनि राति सोपिटलमा गएर यसो डान्स सान्स गर्थ्यौँ हामी। अनि सोपिटलमा
हजुर।
भैरवको प्रसाद त खानु परिहाल्यो दाइ।
उभिँदाखेरि तल सोपिटलको तल चाहिँ होइन, म त्यस्तो
नखाए पनि एक दुई थोपा चढाउनु पर्यो दाइ, आफूले खानु छोडे पनि।
त्यतिखेरको त्यो जमानाको कुरा, अहिले म केही खाँदैन। सुन न एकछिन खड्का।
हस् हस्।
अनि त्यतिखेर चाहिँ राजा दिपेन्द्रको साथीले दोहोरी साँझ खोलिया थियो हामी हुँदाहुँदै सोपिटलमा। अनि त्यतिखेर चाहिँ डाक्टर डङ्गोलको बिल्डिङ कन्स्ट्रक्सन थियो, हाम्रो दमकको दाइ हो डङ्गोल। अनि रोहन दाईहरू त्यतिखेर त्यहाँ अब अलिकति हिरै मान्छे हुन् त्यतिखेरका। अनि अब त्यसमा कस्तो भन्छौ भने अलिकति अब दाजुभाइ सबै गाउँले होइन, अब जहाँ गए पनि यसो हाता भइहाल्छ। अब दाईहरूले म त्यतिखेर चाहिँ सेरेटन होटल छिर्न पाइँदैन थियो, म सेरेटन होटल पनि छिर्थेँ होइन। म भिजा मेरो सिद्धिएको थियो र पनि मलाई दाईहरूले सेरेटन होटल हुँदै ठुला ठुला होइन राजाको दरबार हुँदै सबैतिर म छिरिदिन्थेँ, त्यस्तो कुरा होइन। म कति एक महिना त बसेँ कतार, त्यसपछि इजरायल हुँदै दुबई हुँदै कता कता घुमेर। त्यतिखेर एसियन गेम पनि हुँदै थियो। के भयो हाम्रो उसलाई? आउ।